अहिले जुन चाहिँ लिजको पुरा चर्चा छ, जीटीएले सबै प्रपर्टी लिज आउट गर्दैछ, जीटीएले आफूले चलाउन सकेको छैन भन्ने पुरा चलिरहेको छ नि सामाजिक सञ्जालमा, त्यो विषय लिएर तपाईँले केही क्ल्यारिफिकेसन दिन चाहनुहुन्छ?
हजुर। होइन, स्पेसिफिक स्पेसिफिक
होइन, सबै प्रपर्टीहरू तपाईँले लिजमा दिनुहुँदैछ, यहाँ यो चौरस्ताको त्यो सिल्भर फोयरहरू पनि लिज आउट हुनु डेलो लिज आउट हुनसक्छ भन्ने एउटा आइरहेको छ।
होइन, होइन, अहिले भएको कुरा म गरौँला।
हजुर।
हामीले लिज आउट तपाईँले पर्टिकुलरली मलाई भन्नुभयो भने म त्यसको विषयमा भनौँला, यसलाई गर्ने अब त्यो पछिको सम्भावना कुराहरू जुन चाहिँ यो हुन्छ यो हुन्छ भन्ने
दार्जिलिङ मोडको प्रपर्टीको त्यो अलरेडी भइसक्यो, त्यो विषयमा अलिकति भनिदिनुहोस् न त।
अच्छा, हाम्रोमा अहिले किन गर्नु पर्यो भन्ने कुरा।
कस्तो प्रकारले गर्नुभयो? टेन्डर कहिले भयो? हजुर।
अच्छा, यो कुरा चाहिँ यस्तो हो कि हाम्रो जुन चाहिँ जिटिए विभाग छ, हामीले यसमा धेरै पत्रचारहरू पनि भएको छ होइन, कि हामीले सोधेको छ कि जिटिएलाई लिज आउट गर्ने अथोरिटी यसमा छ कि छैन, यो एक्टले तपाईँहरूलाई स्वीकृति प्रदान गरेको छ कि छैन, यो एक्टमा छ कि छैन भन्ने कुराहरू पनि छ। र तपाईँको जुन यो लिजको विषय लिएर कुरा छ, यो एउटा जिटिएले हामीले दुई तिनवटा प्रपर्टी गरेको छु, जसमा सिङ्गालिला क्षेत्रको 9वटा कटेजेसको छ, त्यसमा एउटा जुन चाहिँ यो दार्जिलिङ मोडको त्यो छ प्रपर्टीको, र एउटा चाहिँ तपाईँको यहाँनिर पताबुङ एउटा गेस्ट हाउस छ। यो तिनवटा जग्गाकोलाई चाहिँ हामीले लिज आउट गरेको छौँ। र यो लिज आउट गर्नुको एउटा मुख्य कारण चाहिँ के छ भनेर तपाईँले भन्नुहुन्छ भने चाहिँ, र मैले यो 2 वर्षको अवधिमा मैले जब डिपार्टमेन्ट सम्हालेदेखि मैले प्रत्येक जग्गामा म भिजिट गरेको छु। हामी चाहिँ किन कम्पिटेन्ट छैन, हामी किन रेभिन्यू अर्न गरेको छैन? टुरिज्म डिपार्टमेन्ट चाहिँ जिटिएलाई एउटा रेभिन्यू दिने एउटा जग्गा हो। जिटिए टुरिज्म मात्रै यस्तो छ जसले चाहिँ जिटिएलाई रेभिन्यू दिनु सक्छ। तर हामी के छ भने मैले तपाईँलाई स्पेसिफिकली जुन चाहिँ सिङ्गालिलाको 9वटा कटेजेसको कुरा तपाईँले गर्नुभयो भने तपाईँले अहिले आधिकारिक रूपमा तपाईँले त्यसको हामी कति कति हाम्रो रेभिन्यू उठ्दै रहेछ। अच्छा, जुन चाहिँ यो 9वटा कटेजको तपाईँलाई म एउटा उदाहरण लिएर भन्छु, त्यहाँनिर हामीले वर्षेनी मैले 2020-21मा हेरेको छु, मैले हाम्रो रेभिन्यू कति आउँदैछ बुझ्नु भएन, अनि 21-22 हेरेको छु र 22-23को पनि कम्पेरेटिभ स्टेटमेन्ट तपाईँले हेर्नुहुन्छ भने यो विभागबाट तपाईँलाई म दिन सक्छु। र यसमा हामीले हेरेको छौँ 20-21मा हेऱ्यो भने नियर अबाउट 6,80,000 पाएको छ, 21-22मा हेऱ्यो भने मोटामोटी एराउन्ड 7 लाख, 7.5 लाख जति पाएको छ। र मोटामोटी 22-23को पनि हेऱ्यो भने तपाईँको मोटामोटी त्यही 7.5 लाख, इन एन एभरेज हामीले 7.5 लाख जति यो 9वटा कटेजेसबाट रेभिन्यू आउँदैछ। त्यो पनि हामीले स्यालेरीहरू हाम्रो इम्प्लोइहरूलाई नदिकन, भन्नुको अर्थ तपाईँ बुझ्नुहोस्, वर्षमा यत्रो 9वटा कटेजेसले आउने र हामीले यसमा जुनै पुरानै प्रथामा हामी जानुपर्ने हो। जब मैले डिपार्टमेन्ट सम्हालिसकेपछि जुन पुरानो प्रथा भन्दा चाहिँ नि जिटिए टुरिज्म भन्ने बित्तिकै यहाँनिर के आउँछ भन्दाखेरि चाहिँ हरेक जग्गामा चाहिँ मेरो टेबलमा त्यति बेला म सभासद भएपछि चाहिँ हाम्रोमा खालि रिपेयर मेन्टेनेन्सको फाइल मात्रै यति बिघ्न थाक आएको छ। हामीले चाहिँ एउटा सोच चाहिँ के थियो भने अब टुरिज्म डिपार्टमेन्ट आएपछि रिपेयर मेन्टेनेन्सको काम छ, हामीले खालि यो ठेकेदार प्रथालाई मात्रै यसलाई अघि ल्याउने काम। अनि यो अहिले मात्रै होइन, योभन्दा अगाडि पनि रिपेयर मेन्टेनेन्सको काम पटक पटक नभएको होइन, तर रिपेयर मेन्टेनेन्सको काम भएर हाम्रो रेभिन्यू कति आउँदैछ यसमा पनि मैले हेरेको छु, यो विषयलाई मैले ध्यान दिएको छु। र मैले जति बेला आइसकेर फेरि पनि हामीले त्यो पुरानै प्रथामा हामीले रिपेयर मेन्टेनेन्स गर्दा कति खर्च लाग्ने रहेछ भनेर हामीले इन्जिनियरहरू मोटामोटी 7 दिन त्यो जग्गामा गएर उहाँहरूले हामीलाई एस्टिमेट बुझाएको छ, मोटामोटी अराउन्ड 6 crores 80 lakhs जतिको हामीलाई त्यो एउटा बुझाएको छ। तर यति खर्च जिटिएले गरेर चाहिँ फेरि त्यसबाट 7 लाख 8 लाख रुपियाँ नै रेभिन्यू चाहिँ 9वटाबाट गर्नु हो भन्यो भने हामी त त्यो त जिटिएलाई त नोक्सानी भयो नि, हामीले एउटा स्यालेरी बेयर गर्नु पनि सकिरहेको छैन त्यसबाट आयो। र त्यसले गर्दाखेरि हामीले एउटा बेस्ट अप्सन के हेर्दैछौँ भने पनि अहिले वर्तमानमा हाम्रो जुन स्टाफहरू लिएर हामी काम गर्दैछौँ, हाम्रो त कर्मचारी हो नि त, हाम्रो कर्मचारीहरू 10देखि 5 बजीसम्म आउँछ। र अहिले हस्पिटालिटीको युगमा हो भने प्रत्येक हामीले एउटा म्यानेजमेन्ट सिस्टममा हामी ल्याक छ हामी जिटिए। अनि यो म्यानेजमेन्ट सिस्टम चाहिँ यो चाहिँ अहिलेदेखिको होइन, यो डिजेसी समयदेखि नै उहाँहरू अब मोटामोटी तपाईँ भन्नुहोस् 2022, 2026, 28सम्म चाहिँ अलमोस्ट 80% हाम्रो जति इम्प्लोइहरू छ टुरिज्म डिपार्टमेन्टको उहाँहरू सबै अवकाश प्राप्त गर्नुहुन्छ। र अहिले आएर मैले हेर्दाखेरि त्यो स्टाफहरूलाई हाम्रो जो कर्मचारीहरूलाई लिएर जसले 10देखि 5 बजीसम्म आएर फेरि पनि हामी त्यही ड्रेस कोड गरेर त्यो उमेरको मान्छेलाई त्यो एउटा मेरो एउटा नैतिकताले पनि दिँदैन। अनि उहाँहरूलाई यदि पहिल्यैबाट डिजेसी कालीनदेखि नै उहाँहरूलाई पक्का म्यानेजमेन्ट सिस्टममा उहाँहरूलाई ट्रेनिङहरू गराएर आजसम्म ल्याएको भए चाहिँ यो चिज चाहिँ सायद यो राम्रो हुन्थ्यो होला। र हाम्रोमा मेरोमा आउँदाखेरि चाहिँ यो प्रकारको हामीले सिस्टम मैले पाइरहेको छु। अनि यही सिस्टममा हामी जानुपर्ने।
जो चल्दैछ यसलाई नै चल्नु दिने कि हामी रिफर्म्स ल्याउनु पर्ने भन्नेमा मेरोमा दुईवटा कुरा, म रिफर्म्सपट्टि गएँ ताकि हामी एउटा रेभेन्यू पनि अर्न गर्न सकोस् अनि जो उहाँले काम गर्दैछ एउटा उहाँहरूको मोटामोटी रिटायरमेन्ट स्टेजमा भएकोलाई फेरि पनि त्यो ट्रेनिङ दिने प्रथा गरेर यो समय उहाँहरूलाई दिँदै पनि यो समय जान्छ र हाम्रोमा के उपलब्धि भन्ने हुँदैन। र यही कारणले हामीले धेरै चर्चा परिचर्चा गएपछि हामीले जीटीएको सभामा मैले यो कुरा राखेँ कि हाम्रो टुरिज्म डिपार्टमेन्टले हामीले एकदमै नोक्सानीमा जाँदैछ होइन। हाम्रो भएको हाम्रो जति डिपार्टमेन्टबाट जुन चाहिँ हामीले जीटीएले एउटा बजेट पाउँछ त्यो पनि हामी टुरिज्म डिपार्टमेन्टमा सबैमा यसमा लगाएर पठायो भने चाहिँ हाम्रोमा अरू केही पनि बनिँदैन। र त्यसले गर्दाखेरि चाहिँ हामी एउटा यसलाई चाहिँ हामीले एउटा प्रपर टेन्डरिङ प्रक्रियामा गएर एक्सप्रेसन अफ इन्ट्रेस्टमा पनि बोलायो। यो जति जति टेन्डरिङ प्रक्रिया छ, जति गभर्मेन्टले जुन चाहिँ एउटा गाइडलाइन गरेको छ त्यो प्रपर प्रक्रियामा गएर नै चाहे त्यो पेपरमा दिने कुराहरू छ, सबै अरू एडभर्टिजमेन्टको प्रक्रियाहरू छ, सबै टेन्डरको प्रक्रिया सबै पुरा गरेर चाहिँ उनीहरूले अवार्ड पाएको छ।
हुन त तपाईँहरूले मात्रै लिज आउट गरेको होइन, यो त डिजेसी पालादेखि नै सुरु भएको एउटा प्रोसेस हो होइन।
यो हुँदै आइरहेको कुरा हो। हजुर,
तर जुन चाहिँ कम्प्लेन चाहिँ के छ भने पब्लिकमा जुन चाहिँ लिज आउट गर्नुभयो जो प्रपर्टीहरू एकदम राम्रो प्रपर्टीहरू एकदमै कम्ती मूल्यमा तपाईँहरूले दिनुभयो भन्ने एउटा आरोप पनि छ तपाईँहरूमाथि।
मलाई तपाईँले नाम दिनुहोस् न, नाम दिनुहोस् न मलाई, आरोप होइन एउटा नाम।
कति कतिमा गर्नुभएको छ त्यो अलिकति काइन्डली बताइदिनु न।
यहाँ हेर्नुहोस्, जहाँनिर आउँदैछ तपाईँले मैले 9वटा कटेजेसको भने तपाईँले 7-8 लाख यो तपाईँले एकदम डिपार्टमेन्टबाट निकाल्नुहोस्। टेन्डरिङ प्रक्रिया के भयो भएन यो पोख्ता तपाईँले त्यहाँबाट निकाल्न सक्नुहुन्छ, बुझ्नु भएन। अनि यसबाट हामीले 37.5 लाख रुपियाँ पाउँदैछ 9वटा। अनि यसमा सबै जीटीएको लोगो सबै आफ्नै हुन्छ। अनि हाम्रो यो चाहिँ अपरेसन मेन्टेनेन्समा गएको, बुझ्नु भएन। यिनीहरूको सबै मेन्टेनेन्स गर्ने हामीले गरेर दिएको होइन नि लिज त, हामीले 6 करोड 68-80 लाख रुपियाँ खर्च गरेर उनीहरूले लिजमा दिएको होइन नि। उनीहरूले अपरेसन पनि मेन्टेनेन्स पनि उनीहरूकै खर्च। अब अहिले तपाईँ जानुहोस् त्यहाँनिर उनीहरूले भर्खर राम्रोसँगले मेन्टेनेन्सहरू पनि गर्दैछ। अनि सबै लेख्छ जिटिए टुरिज्मको नाममै उहाँहरूले त्यो उनीहरूले अपरेसन मात्रै गरेको फर the years of 30 इयर्सको लागि चाहिँ
तर अर्को कम्प्लेन चाहिँ के त्यत्रो लामो टेन्योरको लागि दियो, 30 वर्षको लागि दियो भन्ने पनि एउटा तपाईँहरूमाथि कम्प्लेन छ नि।
होइन। यो चाहिँ यस्तो छ नि, लामो र छोटोको कुरा भयो नि त। यो विगतमा हाम्रो धेरै एउटा ट्रायलहरू पनि गरेको थियो। छोटो समयमा लिँदा के भयो, जसले 10 वर्षको लागि लियो 4 वर्ष मात्रै चलाउनु सक्यो। के कयो भएन भन्ने कुरा म यो त्यसपट्टि जान चाहन्न होइन।
अनि एउटा बोट भन्ने मोड छ नि क्या, बोट बिल्ड अपरेटर ट्रान्सफर्मेसन भन्ने क्या, त्यो मात्र 15 वर्षमा उनीहरूले बनाएर उनीहरूले चलाएर फेरि पैसा पनि रिटर्न गर्छ भने 15 वर्षमा गर्नु तपाईँहरूको चाहिँ किन भन्ने नि?
अनि यो तपाईँलाई मैले भने त्यो अलगै हो, होइन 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 होइन, तपाईँले बुटको जुन चाहिँ तपाईँले अप्सन दिनुभयो त्यो त्यसमा चाहिँ के छ भने त्यसलाई हामीले ल्यान्ड दिएर उनीहरूले बिल्ड गरेर अपरेट गर्ने त्यो अर्कै चिज हो। तर पहिला डिजिसीको टाइममा पनि त्यो बनिसकेको, त्यति बेला त भर्खर बनाएको हो नि त, र त्यसलाई चाहिँ उनीहरूले अपरेसन मेन्टेनेन्समै दिएको हो, त्यति बेला पनि त्यसरी नै दिएको। यो अहिलेको हामीले अप्सन भनेको अपरेसन मेन्टेनेन्समा हो तपाईँको। यसमा हामीले खर्च गरेर सबै बनाऊ चाहिँ उनीहरूलाई दिएको होइन, एज is where is जस्तो छ त्यस्तै कन्डिसनमा उनीहरूलाई हामीले दिएको। अनि हामीले मोर देन झन्डै 5 टाइम्स हामी बेसी रेभेन्यू पाउँदैछ
ओके, अरू बेला भन्दा आफूले चलाएको भन्दा।
अरू बेला भन्दा 37.5 लाख भनेको हामी मोर देन that पाउँदैछ। अनि हाम्रो प्रपर्टीको त्यहाँनिर उनीहरूले बनाउँदै पनि छ, मेन्टेनेन्स पनि गर्दैछ। आज तपाईँ एकपल्ट तपाईँले भिजिट गर्नुभयो भने त्यो कस्तो कस्तो अवस्थामा छ। अनि हामीले एउटा के छ भने त्यही जग्गामा चाहिँ हामीले खर्च गर्नु जहाँनिर हाम्रो रेभेन्यू आउँदैन। अनि हामीले जुन स्टाफहरू लिएर हामी काम गर्छौँ, जुन कर्मचारी मैले तपाईँलाई भन्दैछु, यो हस्पिटालिटीको दुनियाँमा जुन म्यानेजमेन्ट सिस्टम छ यसमा हामी कम्पिट गर्न सकिरहेको छैन, बुझ्नु भएन। अनि त्यसले गर्दाखेरि हामीले यो अप्सनमा जानु परेको।
अर्को चाहिँ त्यो जुन चाहिँ एउटा सोर्सेस छ नि, सोर्सेसको खबर चाहिँ यो दार्जिलिङको चौरस्ताको सिल्भर फोयर भयो, कालिम्पोङको डेलोहरू पनि लिज आउट हुने प्रोसेसमा छ, पाइपलाइनमा छ भन्ने।
त्यो अहिले के अहिले त्यसको भएको छैन। तपाईँले दार्जिलिङ मोडको अहिले कुरा गर्नुभयो, दार्जिलिङ मोड डिजेसीको टाइममा पनि खण्डरै थियो, पहिलो जीटीएको टाइममा पनि खण्डरै थियो। रिपेयर मेन्टेनेन्सको वर्क तपाईँले जानुहुँदा देख्नुहुन्छ, कसैले त्यो हेर्दैन पनि होइन। तर अहिले टाइममा मैले भने त म टोटल रिफर्म्समा छु, बुझ्नु भएन। हामीले के गर्नुपर्ने भन्ने कुरा यो कुनै असंवैधानिक कुरा होइन। विपक्षले जसले जे टिका टिप्पणी गर्यो त्योपट्टि हामी जानेन, तर हामीले के राम्रो हुन्छ डिपार्टमेन्टको लागि राम्रो हुन्छ। अनि यहाँ इम्प्लोइमेन्ट जेनेरेसनको कुरा पनि छ, त्यहाँ कर्मचारी त हाम्रो छँदैछ नि, उनीहरूलाई त्यहाँबाट वञ्चित गराउने त होइन नि त। उनीहरू हाम्रो विभिन्न विभागहरू छ त्यहाँनिर जान्छ। तर अहिले दार्जिलिङ मोडमा हामीले 50 लाख रुपियाँ पर एनम हामी रेभेन्यू पाउँदैछ। भने अहिले तपाईँ जानुहोस् कस्तो प्रकारले फेरि उनीहरूले बनाउँदैछ, उनीहरूले खर्च पनि गर्दैछ नि त, अपरेसन मेन्टेनेन्समा जाँदैछ, त्यसमा के नोक्सानी छ भन्नुहोस् तपाईँले।
रेभिन्यू त अर्न गर्नु पऱ्यो नि त। यो त तपाईँको धर्मशाला त होइन नि त। जीटीएको प्रपर्टी त के आयो, जो पनि आयो बस्यो, जो पनि आयो बस्ने। कमसेकम हाम्रो त्यो एउटा राइट छ। त्यहाँनिर हाम्रो टुरिस्ट इन्फर्मेसन सेन्टर पनि त्यहाँनिर छ। जब जब जीटीएले चाहिन्छ त्यति बेला उनीहरूले सुलभ गभर्मेन्ट रेटमा त्यो हामीलाई दिनुपर्छ। जब जब चाहिन्छ, जुनै पनि जग्गामा आज हाम्रो कुनै गेस्ट जानु पऱ्यो अरे, त्यति बेला उनीहरूको हाम्रो एग्रिमेन्ट छ कि त्यति बेला हामीले त्यो एउटा गभर्मेन्ट रेटमा हामीले जानुपर्छ। नत्र भने चाहिँ यहाँनिर खालि रेफरेन्सको मात्रै चल्छ। कसरी चाहिँ हामी नाफा निकाल्छ? रेभिन्यू अर्न गर्नु चाहिँ हाम्रो प्रमुखता हो। जीटीए टुरिज्मले रेभिन्यू दिनुपर्छ, तब गएर यो रेभिन्यू आयो भने हेर्नुहोस्, आज रेभिन्यू आउँछ, आइसकेपछि आयो दिन के छ भने चाहिँ प्रत्येक 45वटा जग्गाबाट मेरोमा के आइपुग्छ भने चाहिँ हरेक आजको युथहरू के छ भने अब हाम्रो जीटीए टुरिज्म, जीटीए चिफको उहाँको एउटा सोच छ कि हामी प्रत्येक जग्गामा ग्रामीण क्षेत्रमा यो टुरिज्म व्यवसाय हामी फस्टाएर लाने भने जब हाम्रोमा पैसा छैन हामी केही पनि गर्न सक्दैनौँ। जीटीएको रेभिन्यू छैन, त्यो पनि स्यालेरी दिँदै जाँदैछ, नोक्सान हामीले गर्दैछ, त हामी के गरेर गर्नु सकिरहेछ? मैले भने यो 2 वर्षको अब्जर्भेसनमा यदि हाम्रोमा पैसा आउँछ, हामीले कमसेकम पनि यो रेभिन्यूबाट चाहिँ हामीले त्यस्तो जति पनि युथहरू छ जसले आफ्नो एरियालाई प्रमोट गर्छ, जुन आया दिन दार्जिलिङमा जुन चाहिँ यो बजार सेन्ट्रिक टुरिज्म छ, यसलाई चाहिँ ग्रामीण क्षेत्रमा लगेर जाने, ग्रामीण क्षेत्रमा जाने, त्यो ग्रामीण क्षेत्रको टुरिज्म विकास गर्नुलाई त्यहाँनिर जीटीएले उनीहरूले आफ्नो एरियालाई प्रमोट गर्छ। हामीले फाइनेन्सियल एसिस्टेन्ट गर्नुपर्छ। कुनै कुनै सानो सानो चिजहरू, सेल्फी पोइन्ट भयो, कुनै कुनै चिजहरू फुटपाथहरू भयो, यो चिजहरू बना। अनि आज हामीसँग धेरै यस्तो युवा भाइहरू जोडेको छ जसले आफ्नो एरियाहरू गर्दैछ, कतिले फुड वर्कसपहरू गर्दैछ आफ्नो एरियालाई प्रमोट, अनि उनीहरूले होमस्टेजहरू बनाएर जग्गा जग्गामा यसरी टुरिस्टहरू लाँदैछ, ताकि त्यो बजारको भिडभाडबाट चाहिँ टुरिस्टलाई अझै हाम्रो ग्रामीण क्षेत्रमा लाने जुन योजना छ त्यो चाहिँ हामीले एउटा आफ्नो रेभिन्यू हामी पनि सशक्त हुन सक्यो, आफ्नो खुट्टामा स्वनिर्भर हुन सक्यो भने मात्रै यो कुराहरू सम्भव छ। र नै त्यसले गर्दाखेरि हामीले अहिले यो लिजमा दिने प्रथा पनि हामीले यो चिज गरेको छौँ।